Hi guys, welcome to my YouTube channel. अनि आज तपाईँहरूलाई देखाउन गइरहेको छु होमस्टे अस्ट्रेलिया बाम्बु हाउसमा आज गइरहेको छु। तपाईँहरूलाई अब कस्तो लाग्छ अब हेर्नु होला। आज अब बाटोमा जाँदैछु म। आम्मामा, टाढो रहेछ त।
यो स्थित उयो के अरे गुरुङ बस्ती,
गुरुङ बस्ती, सिङताम टी गार्डन गुरुङ बस्तीमा जाँदैछु। अनि तपाईँहरूलाई कस्तो छ अहिले म बताउँछु। गल्यो कस्तो गल्यो आम्मामा। अब आयो होमस्टे, अब तपाईँहरूलाई देखाउँदैछु।
अष्टमी।
अब यहाँ देख्नु अस्ट्रेलिया फुलहरू अस्ट्रेलियाहरू यहाँ देख्नुहुँदैछ होला तपाईँले होमस्टे। तपाईँहरूलाई अवश्य लानेछु। ल ल देख्नुभयो होला तपाईँले
माथिबाट आइज नि यता।
अस्ट्रेलिया देखिहाल्नु होला तपाईँले कस्तो हुन्छ, कस्तो देखिहाल्नु होला,
एकछिन ल, इन्जोय नगर न। ल अब हेर एकछिन ल,
देखिरहनु भएको छ होला होमस्टे चाहिँ अब कस्तो भयो होइन। तपाईँहरूलाई अब मन पनि पर्छ होला होइन। अब अवश्य आउनु आयो भने चाहिँ सिङताम टी गार्डन गुरुङ बस्ती आउनु पऱ्यो तपाईँहरू।
टोइलेटहरू
यहाँ देखिहाल्नु होला ती टोइलेटहरू देख्नुभयो होला, टोइलेटहरूको सुविस्ता यहाँ हेर्नुहोस्। बाँसको हो यो, डल्लै हो, यो पनि बाँसको हो, देख्नुभयो होला तपाईँहरूलाई, देखिराख्नु भएको छ होला। यो पनि बाँसको हो, तपाईँलाई यो पनि देखिहाल्नु होला। यसलाई चाहिँ अब तपाईँहरूले राम्रोसँगले यो पनि देखिहाल्नु होला। बाँसमा टोइलेटमा राम्रोसँगले हेर्नुहोस्। अब तपाईँहरूलाई मन पऱ्यो भने आउनु सक्नुहुन्छ। गुरुङ बस्ती, सिङताम टी गार्डन गुरुङ बस्ती। अनि देखिहाल्नु होला। देखेर
कुन प्रकारले मुनि मुनि आइज
अब चाहिँ हुँदैछ होला, देखिहाल्नु होला होइन। तपाईँहरूको अब मनपर्छ कि मन पर्दैन, अब मन पऱ्यो भने आउनुहोस् तपाईँहरू हो। होमस्टे घुम्नु छ। यहाँ देखिहाल्नु होला फुलहरू पनि छ, अरू सबै छ तपाईँहरूको। तपाईँहरू अब घुम्नु आउनु हुन्छ नि अब हो, गुरुङ सिङताम टी गार्डन गुरुङमा चाहिँ आउनु सक्नुहुन्छ तपाईँहरू। अनि फुलहरू पनि भइरहेको छ। आज म घुम्नु आइरहेको छु अनि इन्जोय पनि गर्नु आइरहेको छु। अब इन्जोय पनि अब यता गर्छु। अब त्यही कारणले आइरहेको छु यो होमस्टेमा। बाँसकै बाँसको बनाइरहेको छ, यो बाँसकै बाँसको हो, अन्त बाँसकै भएर बनाइरहेको छ, बाँस पनि हो यो। अझै अर्को पनि बनाउँदैछ योमा गाइस। अब उयसमा यो होमस्टेमा अब जलबेरा पनि रोपिरहेको रहेछ। अनि यहाँ देखिहाल्नु होला जलबेरा अब तपाईँहरूले देखिहाल्नु भएको छ होला होइन। अब यो होमस्टेमै हो यो तपाईँको। अब जलबेरा पनि रोपेको रहेछ। अनि तपाईँहरूको उयो भइरहेको छ जलबेरा उयसमा जलबेरा पनि रोपेको रहेछ यो होमस्टेमा तपाईँहरूको। तपाईँले अवश्य अब आउनु चाह्यो भने चाहिँ तपाईँले अवश्य मौकाको फाइदा उठाउनुहोस्। अब यसमा राम्रोसँगले यो जलबेराहरू उयसहरू पनि होमस्टेमा मजाले गरेको छ। खाना पनि राम्रै पाउँछ। अनि तपाईँहरूले यो जङ्गलको बिचमा तपाईँहरूले भरपूर्ण तपाईँहरूले लाभ उठाउन सक्नुहुन्छ। जलबेरा पनि देखिहाल्नु होला, जलबेरा यहाँ तपाईँहरूले देखिहाल्नु होला।
जलबेराहरू देखिहाल्नु भएको छ होला। यी जलबेरा रोपेर राम्रोसँगले उयो गरेको रहेछ यो होमस्टेमा। तपाईँ आयो भने चाहिँ अब आउनु सक्नुहुन्छ। अनि तपाईँहरूले यो मेरो च्यानलमा पनि अब राम्रो सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अनि तपाईँलाई अवश्य मन पर्यो होला यो भिडियो तपाईँहरूको देखिहाल्नु होला। अवश्य तपाईँलाई होमस्टेकोपट्टि पनि अब फेरि तल्लो मुनि लगिरहेको छु। तपाईँहरूलाई अवश्य मनपर्छ होला, तपाईँलाई हेरिदिनुहोस् हो। गाइस, अब तपाईँले अब होमस्टेमा अब म भित्र पसिरहेको छु। अब तपाईँलाई के के अब अवस्था रहेछ अब तपाईँलाई देखाइरहेको छु। अब होमस्टेमा के के छ तपाईँहरूलाई देखाइरहेको छु। अब यहाँ हेर्नुहोस्, तपाईँहरूले देखिहाल्नु होला होमस्टेमा यस्तो छ त भित्र चाहिँ। अघि त बाहिर त हेरिहाल्नु भयो होला तपाईँहरूले होइन। अब यो पनि बाँसकै बाँसको लगाइरहेको छ, अब यो लगाइरहेको छ। अनि देखिराख्नु भएको छ होला तपाईँले। यो सिलिङ पनि बाँसकै हो, यो पनि बाँसकै हो, तपाईँहरूले देखिराख्नु भएको छ होला। यो अवश्य तपाईँहरूलाई मनपर्छ होला। अनि त्यसै कारणले यो होमस्टेमा चाहिँ आयो भने चाहिँ राम्रो हुन्छ तपाईँहरूलाई। यो देखिहाल्नु होला एकछिन। अनि यो सिँढी पनि बाँसकै रहेछ तपाईँहरूको, बाँसको बाम्बो हो यो रहेछ कि बाँसकै बाँसको। अब तपाईँहरूलाई अवश्य अब मुनिपट्टि लाँदैछु, मुनि तलमा देखिहाल्नु होला। यो पनि अब तपाईँको भैला हो होइन, घर रहेछ।
अहिले चाहिँ गेस्ट आइरहेको छ भने
अहिले गेस्ट आएर चाहिँ अब लथालिङ्गै भइरहेको रहेछ, गेस्टहरू रहेछ होइन।
यता मुनिपट्टि
अब सबै उयो रहेछ, यहाँ पनि रुमै छ। गेस्टहरू अहिले पुरै आएर चाहिँ लथालिङ्गै बनाइरहेको छ। अनि
उसो
ए बक्स त्यहाँ राखेको छ नि त यिनीहरूले।
यो पनि उयो पनि रहेछ, यो बक्स पनि रहेछ। अहिले
उतापट्टिको रुम पनि छ त।
गेस्टहरू पुरै आएर चाहिँ अब अहिले चाहिँ लथालिङ्गै भइरहेको छ, लथालिङ्गै पुरै लथालिङ्गै लथालिङ्गै पारिरहेको छ। गेस्टहरू पनि आइरहेको छ। अनि तपाईँलाई अवश्य मनपर्छ होला यो होमस्टेमा आउनु चाहनुहुन्छ भने मसँग कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ। यो सिङताम टी गार्डन गुरुङ बस्तीमा हो यो। तपाईँहरूलाई अवश्य अब तपाईँलाई मनपर्छ होला होइन। यो उयसमा होमस्टेमा आयो भने पनि अब मसँग कन्ट्याक्ट गर्नुहोस्। अब तपाईँले मन पऱ्यो भने अब जलबेरा पनि छ, सबै उयो फुलहरू पनि रहेछ होइन। तपाईँलाई मन पऱ्यो भने अवश्य गर्नुहोस्। अनि मेरो भिडियो यो च्यानल हेर्ने मानिसहरूलाई सबैले सब्सक्राइब, लाइक, सेयर गरिदिनुहोस् होला। त्यही भनेर चाहिँ अब तपाईँलाई आज यो होमस्टेमा म आइरहेको छु। देखिहाल्नु होला होमस्टेको, देख्नु होला। मनपर्ने राम्रो छ यो, अवश्य मनपर्छ होला।
एकजना चाहिँ उहाँ पर गएर बसेको हो। तिनीहरूलाई चाहिँ डर लागेको होइन, कहाँ गयो भनेर।
म आउने मेरो युट्युब च्यानलमा आज यो यतिमै समय गर्दैछु।
त्यो साथीलाई हेर भनेर म त भने नि
लाइक सेयर ट्या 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 गरेर, लाइक सेयर सब्सक्राइब ट्या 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 गरेर मेरो दबाइदिनु भन्ने आशा गर्छु।
यतिको गाडी पाउँदैन होइन भन्छ हो। पाउँदैन यता आउँछ पाउँदैन, के गर्नु भनेको नि ए अँ ढुक्कै भन्छ।
Bye bye, bye see you.
भरे त उहाँ पर गएर एक्लै बसिरहेको।